नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। वास्तु जानकारी अन्तर्गतमा आज हामी कुराकानीमा जोडिँदैछौँ। जग्गा छ, घर बनाउनु भयो, घर बनाउने तर्खरमा हुनुहुन्छ। विभिन्न समयमा विभिन्न मान्छेले के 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 भनिदिन्छन्, ओहो तपाईँको त यो त अन्तिमको रहेछ, अन्तिममा त वास्तु दोष हुन्छ भन्छन्, प्रगति उन्नति टुङ्गिन्छ भन्छन्, दिमाग खराब भयो। हिजोसम्म सुनेको थिएन, आज सुन्यो, अब दिमाग खराब भयो। ओहो तपाईँको त यो टोयलेट यहाँ बनाउनु हुँदैन थियो, अर्कैतिर हुनु पर्थ्यो, यसले त भगवानको आशीर्वाद प्राप्त हुँदैन अरे, अर्कोले भनिदिन्छ, एउटा आउँछ नि भनिदिन्छ। अब भोलि पर्सि जग्गा बेच्नुपर्ने भयो, घर बेच्नुपर्ने भयो होइन, ओहो तपाईँको त यस्तापट्टि भिरालो रहेछ, पश्चिमपट्टि भिरालो त राम्रो मान्दैनन्, पूर्व पूर्व भिरालो राम्रो अरे। अब हो छ नि त्यस्तै, के गर्ने, आफू बसुन्जेल। विभिन्न समयमा विभिन्न कुराहरू आउँछन्, मान्छेले भन्छन्, उनीहरूले त्यति जानेको होला होइन, जति सुनेको छ जति जानेको छ त्यति कुराकानी हो। तर आधिकारिक कुरा फन्डामेन्टल्ली आधारभूत तरिकामा कुनै दोष छ भने पृथ्वी माता हो, पृथ्वी हो, ढुङ्गा माटो गिटीले बनिएको चिज हो, बाटो कहाँबाट कताबाट जोडियो, कताबाट हिँड्यो, पछिल्लो समयमा कता कता राख्यो त्यो छुट्टै कुरा हो, कसले कताबाट चिरचार पारो होइन, यताउता फर्कायो अनि बाङ्गो टिङ्गो भयो, त्यो छुट्टै कुरा हो। पृथ्वी त पृथ्वी हो नि, पृथ्वीको आफ्नो मुभमेन्ट सिस्टम त कहीँ कतै गएको छैन नि। त्यस अर्थमा अब तपाईँ बस्न थालेपछि तपाईँ रहन्जेल त्यसमा तपाईँले आफूले व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसमा त्यत्रो धेरै डराउनु पर्ने, कहाँ कता के के हो भनेर हाउगुजी सम्झिनु पर्ने हुँदै हुँदैन। ठुल ठुला वास्तु दोषहरूका पनि सामान्य सामान्य उपचार पद्धतिहरू हुन्छन्, अत्यन्त सामान्य उपचार पद्धतिहरू हुन्छन्। हामीले फेरि पनि जोड्यौँ, पृथ्वी हो, पृथ्वीमा बसेको छ होइन, कता फर्केको छ के गरेको छ भन्दा पनि तपाईँ मूल ढोकामा दुईवटा कलश राख्नुहोस्, पानीको कलश राख्नुहोस्, त्यसले बाह्य नकारात्मक कुराहरूलाई भित्र जान दिँदैन, रोक्छ। र तपाईँ बाहिर निस्कने बेलामा तपाईँको शुभ सकुन हुन्छ नि, पर्छ। अब ढोगेर जाने, पानी चढाउने, पानी फेर्ने, फुलहरू फेर्ने त्यो छुट्टै कुरा हो, गर्नुपर्छ, गर्नुहोला, सकिन्छ होइन। भित्र पस्ने बेलामा पनि त्यो दुईटा पानीमा यसो केही एउटा एउटा पत्ता केही राख्ने अथवा यसो पानीमा हात चोब्ने अनि भित्र पस्ने, यो धेरै वैज्ञानिक छ, साह्रै धेरै वैज्ञानिक छ। बाहिरबाट आउँदा हातमा के लाग्यो, कसो आयो, के भयो, त्यहाँको पानीले यसो छर्किने, छिनचिन गर्ने होइन, अथवा घरको बाहिरपट्टि कुनै धारा छ, ठ्याक्कै बाहिरपट्टि धारा बनाउन सक्नुभयो, यसो नजिकै पानी छ भने यसो हात खुट्टा धोएर अनि भित्र पस्नुभयो भने बाहिरबाट आएका ब्याक्टेरिया त भित्र पसेनन् नि, कुरा त त्यही हो। वास्तुशास्त्रको कुरा सबै त्यति नै हो होइन। अनि सँगसँगै तपाईँले अन्य दोषहरूको व्यवस्थापन गर्नका लागि पनि तपाईँ आफू जहाँ रहनुहुन्छ नि, पानीको कुराकानी गर्दैछौँ, पानीलाई कसरी कसरी व्यवस्थापन गरेर तपाईँ सुत्ने ठाउँमा उत्तर पूर्वपट्टि एक ठाउँमा पानी राख्नु, पानीको कलश राख्नुहोला, पानीको गिलास राख्नुहोला, पानीको बोतल राख्नुहोला, जे राख्नुहोस्, तपाईँ सुत्ने ठाउँमा पूर्व उत्तर कुनामा तपाईँ जता फर्केर सुत्नुहुन्छ होइन, कतै दोष होला, कतै अर्का ठाउँ फर्किनै नहुने होला, कतै खुट्टा परो होला ढोकातिर, कतै के भयो होला, त्यो भिन्न कुरा हो। दोष हुन्छ, अब के गर्ने, भएको दोष बाङ्गै छ, जमिनै बाङ्गो छ, वरिपरिबाट जग्गा छोड्यो भने रहन्छ 25% 75% छोड्नुपर्ने हुन्छ, कहिलेकाहीँ बाङ्गो बाङ्गो जग्गा भयो भने अब के गर्ने, त्यत्रो 75-75% छोडेर अनि सिधा बनाउन थाल्दा अनि कत्रो घर बनाउने, समस्या छ भनेर सजिलो छैन। यहाँनिर यस्ता किसिमका सजिला किसिमका उपचार पद्धति अपनाउन सक्नुहुन्छ। फेरि पानीकै कुराकानी गर्दैछौँ हामी। तपाईँ पानीको क्रममा टोयलेटमा पानी लगाउनुहुन्छ, पानी लगाएपछि सट्ट सफा गर्नु, सुक्खा बनाउनु, त्यो राम्रो हुन्छ, त्यो एउटा कुराकानी हो। सँगसँगै तपाईँ पानीको प्रयोग छतमा चरा चुरुङ्गी कीट पतङ्गले पानी खाउन् भनेर छतमा अलिकति पानी राखिदिनु, त्यहाँ फेरिदिनु पानी, ताकि त्यहाँ आएर पानी पिउने जुन जुन चराहरू रहन्छन् नि तिनले तपाईँको घरमा बसेर सकारात्मक अवस्था बनाउँछन्, साह्रै ठुलो सकारात्मक अवस्था बनाउँछन्। चारो हालिदिनु भयो अर्को राम्रो हो, ओहो फोहोर हुन्छ भन्न थाल्नुभयो भने चाहिँ कुरा अर्कै भयो होइन। अनि घरको छतमा गिद्ध बसो अथवा हिंस्रक किसिमको चिल बसो अथवा त्यो चिल गिद्धहरू मासु खाने हिंस्रक अरूलाई मार्ने किसिमका बस्यो भने तपाईँको घरमा नराम्रो हुन्छ भन्ने एउटा भनाइरहेको छ। तर त्यही छतमा त्यही छानुमा सुदो किसिमको चराहरू जस्तो भेज हुन्छन् नि, शाकाहारी चराहरू बसे भने परेवाले कहिले पनि माछा मासु खाँदैन र ढुकुरले कहिले पनि माछा मासु खाँदैन। यी चराहरू बसे भने तपाईँको घरमा वास्तु दोष जान्छ र शकुन दोष जान्छ, ती गिद्ध चिल बसेको दोष जान्छ भन्ने हुन्छ। भनेपछि तपाईँले छतमा पानी राखिदिनु भयो भने त्यहाँ आएर पानी खाने भनेको परेवाले हो, पानी खाने भनेको ढुकुरले हो। यस्ता किसिमका चराचुरुङ्गीले पानी खाइदिन्छन्, तपाईँको घरको वास्तु दोष जान्छ। हामी पानीको कुराकानी गरौँ। ढोकामा पानी, सुत्ने ठाउँको पूर्व उत्तर कुनामा पानी र छतमा पानी राख्नुहोस्, ठुल्ठुला वास्तु दोषहरू जान्छन्। हामीले वास्तु दोष व्यवस्थापनका लागि पानीको तीनवटा प्रयोगका बारेमा आज हामीले कुराकानीमा जोड्यौँ। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र हामीलाई तपाईँले प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटो हात्तीगौडाबाट थोरै भित्रपट्टि जगन्नाथ मन्दिरको शरणमा छौँ हामी। तपाईँ भेट्न आउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, आफ्नो आफन्तको चिना कुण्डली वास्तुका बारेमा कुराकानी राख्न सक्नुहुन्छ। सँगसँगै देश विदेशमा हुनुहुन्छ भने टेलिफोनबाट, भाइबरबाट सम्पर्क गर्न सक्नुहुन्छ। फेस रिडिङ, हस्तरेखाका बारेमा पनि हामी पालै पालो तपाईँका बारेमा कुराकानीमा जोडिनेछौँ। यो कुराकानी रहेको छ। हामीलाई सम्पर्क गर्नका लागि, युट्युबमा हेर्नका लागि हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। तपाईँले भोलिको राशिफल, भोलिको विशेष जानकारी, सबै कुराहरू युट्युबमा आज नै बेलुका सामान्यतया 4 बजेतिर हेर्न सक्नुहुन्छ। यो कुरा रहेको छ र सँगसँगै त्यहाँबाट तपाईँले योजना बनाउन सक्नुहुन्छ। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।